चौतारीको बर पिपल मायालुको नजरा, मायासँगै बस्ने रहरा। ए हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। के सोचेथे जिन्दगीमा, के के भयो आज, के सोचेथे जिन्दगीमा, के के भयो आज। नाराज नहीं जिन्दगी हैरान हो मैं, हाँ हैरान हो मैं। गले के फिर हँसी रात हो न हो, शायद फिर से जन्म में मुलाकात हो न हो, लग जा गले।
दर्शकवृन्द नमस्कार, म सम्राट अधिकारी यहाँहरूमाझ यतिखेर झापाबाट एकदमै नयाँ प्रस्तुति लिएर उपस्थित भएको छु। यतिखेर हामी झापाको विभिन्न स्थानबाट नयाँ नयाँ प्रस्तुतिहरू साथसाथै विभिन्न समाचारहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आज चाहिँ झापाको हल्दीबारी गाउँपालिका वडा नम्बर 1बाट एकदमै स्वरको धनी व्यक्ति यहाँहरूमाझ लिएर आएका छौँ र के कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया पनि दिनुहोला र हामी उहाँलाई जोड्न चाहन्छौँ। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
सुरुमा तपाईँको परिचयबाटै सुरु गरौँ।
हजुर, म चाहिँ लक्ष्मी तिमसिना सिटौला, यहीँ हल्दीबारी 1 गोलदाप अवस्थित।
हजुर, सुरुमा तपाईँको अब गीतबाटै सुरु गरौँ है।
हस्, हुन्छ। एउटा गीत गाउन गइरहेको छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आएर मलाई यसो सवाल जवाफ गरिदिनु भयो, यसको लागि धेरै धेरै thank you so much. कुन पो गीत गाउँ म?
हिमालयलाई ढाक्यो कान्छा, हिउँको पछ्यौरीले पिरतीको भाका बोल्छ। फुल मन्जरीले, फुल मन्जरीले, फुल मन्जरीले हिमालयलाई ढाक्यो कान्छा, हिउँको पछ्यौरीले।
हस् त, धन्यवाद।
एकदमै राम्रो लाग्यो स्वर पनि र हामीहरूले सुने अनुसार चाहिँ तपाईँले एकदमै राम्रो गाउनुहुन्छ भनेर चाहिँ हामीहरूले यहाँ खोज्दै खोज्दै आज यहाँ तपाईँसम्म आइपुग्यौँ। र तपाईँले चाहिँ के कस्तो क्लासहरू यसको लागि लिनु भएको छ या छैन र तपाईँ सानैदेखि गीतहरू गुनगुनाउँदै आउनुहुन्थ्यो या अहिले पछिल्लो समय आएर गाउन थाल्नुभयो?
हजुर हजुर, मैले चाहिँ अहिलेसम्म कुनै पनि क्लास लिएको छैन। म गीत चाहिँ अब सानैदेखि गीत गाउने, भजनहरूमा इन्ट्रेस्ट गर्ने हो, त्यस्तै हो। अहिलेसम्म मैले कुनै क्लास लिएको छैन, जति गाएँ आफ्नो मनको आवाजले गाएको हो गीत चाहिँ।
तपाईँ अहिले पारिवारिक सम्बन्धमा जोडिनु भएको छ
हजुर
भनेपछि तपाईँको घर अहिले हल्दीबारी एकै पर्यो है।
हजुर, हल्दीबारी 1।
तपाईँ चिल्ड्रेन गार्डन एकाडेमीमा पनि क्यान्टिन गर्दै आउनु भएको छ र यो आफ्नो व्यवसाय सँगसँगै आफ्नो सङ्गीतलाई पनि अगाडि बढाउने कतिको जमर्को गरिराख्नु भएको छ?
हजुर हजुर, जमर्को त अब गरेकै छ अलिअलि, अब गरेको छ भन्दा पनि प्र्याक्टिस छैन मेरो। अब प्र्याक्टिस गर्नु हो भने त अब कुनै प्लेटफर्ममा गएर गीत गाउन अवसर मिल्यो भने गाइन्छ पनि होला। अहिलेसम्म त्यस्तो अब उयो पनि भएको छैन कि अब यही गोलदापमा बसो, अलिअलि कृषि अब गऱ्यो, यसो धानसानहरू खेतीपातीहरू गऱ्यो, यही स्कुलमा आयो, अलिअलि व्यवसाय गऱ्यो, त्यस्तै छ आफ्नो जीविकोपार्जन त्यसरी नै हुँदैछ।
तपाईँलाई यस सङ्गीत क्षेत्रमा चाहिँ घर परिवारबाट के कतिको साथ सपोर्ट मिलिरहेको छ?
हजुर, मेरो अब साथ सपोर्ट त एकदमै धेरै छ। अब मेरो हस्बेन्ड एकदम सपोर्टिभ हुनुहुन्छ, उहाँले त अब सङ्गीत सिक्नु पनि भन्नुभएको छ। मेरो चाहिँ अब अलिकति टाइम नभएर अब यही गोलदाप वरिपरि त्यस्तै अब क्लासेसहरू खुल्यो भने म जसो गरेर टाइम मिलाएर भए पनि सिक्छु भन्ने मेरो चाहना चाहिँ छ। तर अब गोलदापमा चाहिँ अहिलेसम्म छैन क्लासेसहरू म्युजिकको चाहिँ।
पक्कै पनि गोल्लापमा चाँडै नै खुल्न सक्छ यो क्लासहरू, कुराहरू भइरहेको छ।
हजुर हजुर हजुर
बिर्तामोड निकै नै टाढा पर्छ हल्दीबारीवासीहरूको लागि, विशेष गरेर त गोल्लापवासीहरूको लागि।
हजुर
त्यसैले गर्दा एउटा गोल्लापमा खुल्यो भने चाहिँ तपाईँ पक्कै पनि सिक्नुहुनेछ।
हजुर, म मिलाएर जसो तसो गरेर ढिलो चाँडो भए पनि म एकचोटि चाहिँ सिक्छु नै भन्ने मेरो चाहना चाहिँ छ। हजुर,
तपाईँ कस्तो नेपाली मात्रै गीतहरू गाउनुहुन्छ कि हिन्दी पनि गाउनुहुन्छ?
हिन्दी पनि गाउँछु, नेपाली पनि गाउँछु अलिअलि।
त्यसो भए एउटा हिन्दी गाउनुहोस् न त।
हस्, हुन्छ।
तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं, हाँ हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, हाँ परेशान हूँ मैं। जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे। मुस्कुराओ तो मुस्कुराने के कर्ज उतारने होंगे। मुस्कुराओ कभी तो लगता है जैसे होठों पे कर्ज रखा है।
हस् त, धन्यवाद।
फेरि पनि अर्को एउटा गीतबाटै जाउँ होला है।
हस् त, हुन्छ। अर्को
चौतारीको बरपीपल मायालुको नजरा, मायासँगै बस्ने रहरा। ए हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
हस्, धन्यवाद।
धन्यवाद। यहाँको एकदमै स्वरहरू पनि मिठो लाग्यो र कुनै एउटा प्लेटफर्म मिलेछ भने हामी तपाईँलाई कुनै अवसर आएछ भने पनि सम्पर्क गर्नेछौँ र तपाईँलाई आगामी दिनका लागि पनि शुभकामना व्यक्त गर्दै हामी यहीँबाट बिदा हुन चाहन्छौँ।
हजुर, हस्
धन्यवाद।
हस् त, धन्यवाद।